सुशीला कार्कीज्यूले म हातखुट्टा बाँधेर जिम्मेवारीमा बस्दिन भनेर भन्नुभएको समाचार आयो। पूर्व सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, यहाँ कानुन जान्नुहुन्छ। हाम्रो संविधानमा तपाईले अब भ्रष्टाचारमा कारवाही गर्नुपर्ने ओली, देउबा, प्रचण्ड लगायत जति पनि सांसदहरू नै हुन्, यी सांसदलाई पक्राउ गर्न संसदको सभामुखको अनुमति चाहिन्छ, तपाईलाई थाहा छ। सभामुखको अनुमति बिना पक्राउ गरेकोमा तपाईले नै यो पूर्व न्यायाधीश हुँदाखेरि त्यस्तो मिल्दैन भनेर भन्नुभएको छ आफ्नो आदेशहरूमा, फैसलाहरूमा। तपाईलाई भलिभाँति थाहा छ यो संविधान तपाईलाई यिनीहरूलाई कारवाही गर्नका लागि बाधा पुर्याउने छ। तपाईलाई खुट्टा काटिदिएर नाच भनेर भन्दैछन् भन्ने थाहा छ तपाईलाई। नाटक गर्न किन जानुहुन्छ वार्तामा? जेनजी पुस्ताको रगतमा होली किन खेल्नुहुन्छ र जेनजी पुस्तालाई झुक्क्याउनु किन हुन्छ? तपाईलाई भलिभाँति थाहा छ। यो संविधानमा तपाईले संविधान मानुन्जेल सरकारलाई संसदले निर्देशन दिन्छ भन्ने तपाईलाई थाहा छ। सरकारलाई संसदीय समितिहरूले निर्देशन दिन्छ तपाईलाई थाहा छ। झुटको पराकाष्ठा। तपाई महिला शेरबहादुर देउबा हुनुभयो, तपाई महिला केपी ओली हुनुभयो, तपाई महिला सुशीला कार्की अहिले हुनु भएन। मलाई थाहा छ, the second sex भन्ने पुस्तकमा सिमोन द बाउवरले लेख्नु भएको छ, महिला पनि जब सत्तामा पुग्छ तब ऊ पुरुषमा परिवर्तन हुन्छ। एक्ज्याक्टली तपाई त्यही खेल खेल्दै हुनुहुन्छ। यो जेनजी पुस्ताको रगतमा होली खेल्दै हुनुहुन्छ र तपाई जानी जानी झुक्याउँदै हुनुहुन्छ। तपाईलाई थाहा छ यो संविधानमा सरकारले संसदले दिएको निर्देशन बमोजिम काम गर्नुपर्छ, तपाई यो संविधान बचाउँछु भन्नुहुन्छ। अब अर्को कुरा, नझुक्याउनुहोस्। यस्ता प्रधान न्यायाधीश भइसकेका यस्ता वरिष्ठ अधिवक्ताहरूले रगतको होली खेल्दै हुनुहुन्छ जेनजी पुस्ताको, किनभने तपाईहरूलाई चाहिएको बेलामा संविधान मर्छ भन्नुहुन्न थियो, किनकि तपाईले नै हो 47 सालको संविधानलाई पहिला खारेज गर्नुभयो र अन्तरिम संविधान भन्नुभयो। अहिले पनि बनाउनुहोस् न अन्तरिम शासन विधान भनेर 50 मुद्दाको म बनाइदिन्छु 3 घण्टामा। कानुनको विद्यार्थी हुँ, तपाई बढीमा 1 घण्टामा बनाउन सक्नुहुन्छ, मलाई थाहा छ। अन्तरिम शासन विधानको अभ्यास भएको थियो त, आज होइन, उहिल्यै 8 सालमै पढ्नु भएको छ नि। तपाई अन्तरिम शासन विधान भनेर एउटा गाइडिङ प्रिन्सिपल बनाउनुहोस्। त्यो गाइडिङ प्रिन्सिपलबाट अनि कसरी कसरी तपाईँको सरकारको अधिकार हुन्छ त्यो अधिकार लिनुहोस् र काम गर्नुहोस्। रगतमा होली नखेल्नुहोस्, तपाईँ झुक्याउँदै हुनुहुन्छ। तपाईँ यो संविधान मानिरहनुहुन्छ र यो संसद बचाएरै केवल इतिहासमा पहिलो महिला प्रधानमन्त्री भनेर नाम मात्रै लेखाउन चाहनुहुन्छ भने तपाईँको यो चाहनामा रगतको खेली, रगतको होली यो युवा पुस्ताकोमा तपाईँ खेल्न पाउनुहुन्न। यसैले यस्तो नाटक हातखुट्टा बाँधेर काम गर्न सक्दिनँ भनेर नरच्नुहोस्, त्यो नसुनाउनुहोस्। तपाईँलाई मात्र होइन, कानुनको +2मा पनि अहिले पढाइ हुन्छ। मैले आइएलबिएल पढेको हुँ। कानुनमा भर्खरै +2 पढेको विद्यार्थीहरूलाई पनि थाहा छ कानुन पढेको हो भने। संसदीय व्यवस्थामा संसदले र संसदीय समितिहरूले निर्देशन दिए बमोजिम काम गर्नुपर्छ। तपाईँ जसलाई भ्रष्टाचारको मुद्दा लाउन खोज्दै हुनुहुन्छ, लाउनुपर्छ, तिनीहरूलाई तपाईँले जीवित राखेकै संविधान बमोजिम र तपाईँले जीवित राखेकै संसदको सभामुखले अनुमति नदिएसम्म तपाईँले पक्राउ गर्न सक्नुहुन्न। बलात्कारका मुद्दा, हत्याका मुद्दा भयो भने सक्नुहुन्छ, तर यो मुद्दामा सक्नुहुन्न, किनकि तपाईँले नै यस्तो आदेश निर्देश योभन्दा पहिला गर्नुभएको छ। म जेनजी साथीहरूलाई, तपाईँहरू यो संविधान र यो संसद बचाई बचाई सरकारमा जानुहुन्छ भने सिधा छ आत्महत्या गर्न जाँदै हुनुहुन्छ। बुढा भइसकेका मान्छेहरूले आत्महत्या गर्न जाँदैछन्, युवा साथीहरू पनि त्यहाँ आत्महत्या गर्न नजानुहोस्, किनकि बुढा भइसकेकाहरूलाई कि आत्महत्या हुन्छ कि इतिहासमा नाम लेखिन्छ पहिलो महिला प्रधानमन्त्री भनेर। यसमा म विनम्रतापूर्वक जेनजी पुस्ताका साथीहरूलाई, यो विदेशी दलालहरूले दिएको यो सकिन्छ सबै भन्ने होइन, संविधानको रक्षा होइन, भ्रष्टाचारीको रक्षा, संसदको रक्षा होइन, भ्रष्टाचारीको रक्षा अहिले गर्न खोज्दै हुनुहुन्छ उहाँहरू। धन्यवाद।
अहिले भर्खरै प्राप्त जानकारी अनुसार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र जेएनजीका प्रतिनिधि सँगसँगै प्रधान सेनापति अशोक राज सिग्देल उपस्थित भएर त्यहाँ एउटा सहमतिमा पुगेको जानकारी हामीले प्राप्त गरेका छौँ। र अहिले चाहिँ त्यहाँबाट प्रधान सेनापति अशोक राज सिग्देल शीतल निवासबाट बाहिरिएको खबर हामीले प्राप्त गरेका छौँ। र सो क्रममा प्रारम्भिक चरणमा चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा 3 सदस्य मन्त्रीमण्डल गठन गर्ने तयारी भएको खबर हामीले प्राप्त गरेका छौँ, जसमा विद्युत प्राधिकरणका पूर्व महानिर्देशक कुलमान घिसिङ र साथसाथै जेएनजीबाट पनि एकजनाको प्रतिनिधित्व रहने खबर हामीले प्राप्त गरेका छौँ। कुलमान भने उज्यालो नेपालका एक हिरोका रूपमा मानिन्छन्। कुलमान अहिले निष्कासित 4 महिना बाँकी रहँदा, उनको कार्यकालमा 4 महिना बाँकी रहँदा उनी कार्यकालबाट निष्कासित, आफ्नो पदबाट निष्कासित भएका थिए र उनै कुलमान घिसिङलाई चाहिँ यस 3 सदस्य मन्त्रीमण्डलमा राख्ने तयारी भइरहेको छ। र सुशीला कार्की अहिले पनि शीतल निवासभित्र नै छिन् र अहिले त्यहाँको व्यवस्थाको कुरा गर्नुपर्दाखेरि त्यहाँ एकदमै धेरै कडाई गरिएको छ। सेनाहरूको उपस्थिति बाक्लो संख्यामा छ र त्यहाँ अझै पनि निषेधाज्ञा जारी रहेको हुनाले त्यहाँको सुरक्षा व्यवस्था एकदमै कडा रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। स्रोतका अनुसार अरू विषय टुङ्गिए पनि संसद विघटनको विषयमा भने सहमति जुटिसकेको अवस्था छैन। र काठमाडौँका मेयर बालेन्द्र शाह र जेएनजीले संसद विघटनलाई बटम लाइन बनाएका छन्, तर राष्ट्रपति सहमत नभएपछि यसमै हलो अड्किएको स्रोतहरूको भनाइ छ। बिहिबार मध्यरातसम्म राष्ट्रपति रामचन्द्र पौडेलसहित भएको छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नेमा सहमति जुटेको थियो, तर संविधानको कुन धारामा टेकेर प्रधानमन्त्री घोषणा गर्ने भन्ने अन्यल छ। संसद विघटन नगरी प्रधानमन्त्री बनाउँदा संवैधानिक नहुने र संसद विघटनका लागि पनि कानुनी आधार नदेखिएकाले अन्यल बढेको बताइएको छ। धोका नहुने र जेएनजीहरूको माग पूरा गर्ने राष्ट्रपति र प्रधान सेनापतिले आश्वस्त पारेपछि मात्रै सबै समूह सहमति नजिक पुगेको स्रोतले बताएको छ। जेएनजीको समूहबाट कानुनविदको रूपमा अधिवक्ता ओम प्रकाश अर्याललाई अघि सारिएको छ, जो बालेन शाहका कानुनी सल्लाहकार समेत रहेका छन् र संसद विघटनको कुरा टुङ्गिएपछि मात्रै भौतिक उपस्थितिबीच सबैसँग सहमति हुने बताइएको छ। दर्शकवृन्द, अहिले त्यहाँ शीतल निवास अगाडि बाक्लो संख्यामा सेनाहरूको उपस्थिति बाक्लो छ, किनभने त्यहाँ अहिले पनि निषेधाज्ञा जारी छ। त्यहाँ मात्रै नभएर देशका विभिन्न स्थानमा अहिले निषेधाज्ञा जारी छ। कतिपय ठाउँमा कर्फ्यू पनि लगाइएको स्थिति छ र सँगसँगै अहिले कुनै कुनै स्थानमा चाहिँ यातायात सहज भएको स्थिति सँगसँगै छ र हिजो अस्ति जस्तै आज पनि निषेधाज्ञा र कर्फ्यू भए पनि अहिले केही शान्त रहेको छ र पनि अहिले शीतल निवासमा एउटा गम्भीर छलफल भइरहेको छ, जहाँ 3 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने तयारी भइरहेको छ र सँगसँगै त्यसमा कुलमान घिसिङलाई राख्ने खबर प्राप्त भएको छ। हामी यहाँहरूलाई यस छलफलका बारेमा के हुन्छ भन्ने बारेमा थप अपडेट गराउने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।
दर्शकवृन्द, सुशीला कार्की जुरुक्क उठेर हिँडेको ब्रेकिङ समाचार प्राप्त भएको छ। विशेष गरी भ्रष्टाचार आयोग बनाउन तीन दलले नमानेपछि उनी हात खुट्टा बाँधेर जिम्मेवारी चाहिँदैन भन्दै जुरुक्क उठेर हिँडेको खबर प्राप्त भएको छ। नेताहरू पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सहमति जुटाए पनि अहिले आयोग बनाउने भनेपछि उनीहरू अटेर गरेपछि सुशीला कार्की जुरुक्क उठेर हिँडेको समाचार प्राप्त भएको हो। दलहरूका अनुसार छानबिन आयोग गठन गर्दा जनतामा दलहरू विरुद्ध आक्रोश निम्ताउन सक्ने भएकाले यसलाई अस्वीकार गरेका छन्। यानि भ्रष्टाचारहरूलाई जोगाउने फेरि पनि खेल हुँदैछ र त्यही खेल जोगाउने खेल भएपछि सुशीला कार्की जुरुक्क उठेर हिँडेको खबर प्राप्त भएको हो। दर्शकवृन्द, जेनजी आन्दोलनकारीहरूले माग बमोजिम पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउन राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख दलका नेताहरूसँग पनि सहमत भए पनि भ्रष्टाचार आन्दोलनमा भएको दमन विरुद्ध उच्च स्तरीय छानबिन गर्न नेताहरू असहमत भएपछि अन्तरिम सरकार निर्माण प्रक्रियामा अवरोध देखिएको छ। तीन प्रमुख दलका नेताहरू खास गरी शीतल निवासमा नै उपस्थित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, फोन सम्पर्क गरिएका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनमा भएको अत्याधिक बल प्रयोग र 34 जनाको निधन भएको घटना र भ्रष्टाचारको छानबिन गर्न अस्वीकार गरेका छन्। त्यसका कारण सुशीला कार्की जुरुक्क उठेर हिँडेकी छन्। दर्शकवृन्द, दलहरूले यी उच्च स्तरीय छानबिन आयोगका कारण जनतामा दलहरू विरुद्ध आक्रोश निम्ताउने भएकाले गठन गर्न अस्वीकार गरेको स्रोत बताउँछ। दलहरूले यो विषय अस्वीकार गरेपछि वार्तास्थलबाट प्रस्तावित प्रधानमन्त्री कार्की जुरुक्क उठेर हिँडेकी छन्। उनले भनेकी छिन्, हातखुट्टा बाँधेर काम गर्न नपाउने जिम्मेवारी चाहिएन। राष्ट्रपति पौडेल संविधानकै मातहतमा रहेर समाधान खोज्ने प्रयत्नशील रहेका छन्। सभामुख देवराज घिमिरेसँग पनि निरन्तर भेटघाट गरिरहेका छन्। भावी कदमबारे बिहिबार दिनभरि नै शुक्रबार बिहान पनि छलफल भयो। शुक्रबार दिउँसो सरकार गठनबारे प्रक्रिया थप छलफल हुने भए पनि अहिलेसम्म कुराकानी अगाडि बढ्न सकेको छैन। सुशीलालाई म्यान्डेट छ जेनजी पुस्ताको कि संसद विघटन हुनु पर्यो, उच्च स्तरीय छानबिन आयोग बन्नु पर्यो, भ्रष्टाचारीलाई जेल कोचिनु पर्यो। तर भ्रष्टाचारीको जेल कोचिने मुख्य आयोग बनाऊ भन्दा तीन दलले नमानेपछि उनी अहिले जुरुक्क उठेर हिँडेकी छन् र राष्ट्रपतिमाथि दबाव बढिरहेको छ।